आइतबारको दिन यहाँहरू सबैलाई स्वागत छ। र आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजेसम्म यो हाम्रो ज्योतिष शास्त्रले बताएको कार्यक्रम आउँछ। इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँहरू अहिले प्रत्यक्ष हामीले सुनिरहनु भएको छ। र ज्योतिष शास्त्र अब हाम्रो सामाजिक मनोविज्ञानसँग, हाम्रो आस्थासँग पनि जोडिएको कुरो छ। विशेष गरेर सनातन धर्म, जसलाई अहिले चाहिँ अब हिन्दू धर्म भन्ने शब्द प्रयोग गरिएको छ। अब हिन्दू भन्ने शब्द अब मान्छेले आफ्नो तरिकाले व्याख्या गरेका होलान्, तर जसले वेदलाई आधार मान्छन् तिनीहरू चाहिँ हिन्दू हुन् भनेर बुझ्दाखेरि चाहिँ सहिलो हुन्छ। र वेदका विभिन्न विषयहरूमध्येमा केही हाम्रा संस्कारका कुराहरू पनि छन्, त्यसमा केही चाडपर्वका कुराहरू पनि छन्। विशेष गरेर यो पौराणिक कृति अन्तर्गत चाहिँ यस्तो कुराहरूलाई बढी व्याख्या गर्न मिल्छ। त्यसमा आज एकादशी तिथि छ। अब यो एकादशी तिथिमा चाहिँ तुलसी रोप्ने भन्ने छ। तुलसी चाहिँ औषधीय महत्त्व भएको ऊ हो, बिरुवा हो। हुन त त्यसलाई चाहिँ अब मास्नु हुँदैन, त्यसको संरक्षण गर्नुपर्छ भनेर यी कुराहरूलाई चाहिँ अलिकति बढी ऋतुचक्र अन्तर्गत विभिन्न जडीबुटीहरूदेखि लिएर बोट वृक्षहरूको पनि नियम छ। त्यसमा आज अब हामीले तुलसी रोप्छौँ। त्यसपछि हाम्रो अर्को एउटा अनौठो खालको अवधारणा छ, जसलाई हाम्रो ज्योतिषको भाषामा चतुर्मास भनेर भन्ने गरिन्छ। आजबाट चाहिँ अब आज असार महिनाको शुक्ल पक्षको एकादशीबाट अनि कार्तिकको शुक्ल पक्षको एकादशीसम्म चाहिँ यो चतुर्मास भनेर यो बेलामा चाहिँ विवाहहरू त्यस्तो नगर्ने निर्देशन छ। र ज्योतिषशास्त्रमा पनि त्यसको मुहूर्त ज्योतिषहरूमा चाहिँ व्याख्या आउँछ। ज्योतिषमा फलित र मुहूर्त दुइटै कुरो छ। फलितमा चाहिँ फल बताउने, तिम्रो भाग्य यस्तो छ, दुर्भाग्य यस्तो छ, लाभ यस्तो हुन्छ, हानि यस्तो हुन्छ भनेर बताउने। अनि मुहूर्त ज्योतिषमा चाहिँ अब यो ऋतुचक्र अन्तर्गत हामी अब चन्द्रमास र सौरमास दुइटैलाई लिन्छौँ। त्यसको आधारबाट तालमेल मिलाएर तिथिका कुराहरू, महिनाका कुराहरू, नक्षत्रका कुराहरू, बारका कुराहरूबाट चाहिँ विभिन्न मुहूर्तहरूको व्याख्या छ। र अलिकति अब कतिपय कुराहरू जस्तो कि चतुर्मासमा विवाह गर्न हुँदैन भन्ने त सामाजिक मनोविज्ञान हो। त्यसको पछाडि ज्योतिषशास्त्रले के भन्छ भन्ने कुरो चाहिँ अलिकति अप्ठ्यारो कुरो गर्छ। जस्तो कि अब अहिले चाहिँ यो प्राय मैले कतिपय अवस्थामा मान्छेहरूले बिहे गरेको देख्छु। दसैँको बेलामा प्राय मान्छेहरू अब आजकल सबैका छोराछोरीहरू विदेशतिर छन्। अब त्यसमा उनीहरू यसो चाडबाड मिलाएर दसैँतिर आउँछन्, ढ्याङपिढ्याङ बिहे गरेर जान्छन् है। तर फलित ज्योतिषमा चाहिँ त्यसलाई खासै केही अनौठो मान्दैन है। उसको त्यही बेला साइज जुर्याएर चाहिँ त्यही बेला बिहे भयो भनेर भन्न मिल्छ। तर मुहूर्त ज्योतिषले चाहिँ त्यसलाई अलिकति केही अप्रिय शब्दहरू नै प्रयोग गरेको छ। चतुर्मासमा विवाह गर्यो भने के हुन्छ भन्ने बारेमा यसलाई हामी अब कारण परिणाम सम्बन्धसँग जोड्न सक्छौँ, the law of cause and effect अन्तर्गत। त्यहाँ केही अलिकति अप्रिय शब्दहरू नै प्रयोग गरेको छ, जुन शब्द चाहिँ मैले अलिकति यहाँ प्रयोग गर्न चाहिनँ है। त्यहाँ चाहिँ केही अप्रिय शब्द प्रयोग गरेको छ र जसले चाहिँ अलिकति मान्छेलाई सुन्दाखेरि नै आँगै सिरिङ्ग हुनसक्छ है। तर सामान्य के बुझ्दा हुन्छ भने ज्योतिषशास्त्रको मुहूर्त खण्डले चतुर्मासमा विवाह गर्ने सल्लाह दिँदैन भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ है। त्यसपछि अर्को एउटा प्रसङ्ग पनि आज मैले जोड्न मन लाग्यो, तपाईँहरूलाई उपयोगी नै लाग्ला जस्तो लाग्छ। यो हामीसँग ग्रहको केही विशेष अवस्थाहरूको पनि व्याख्या छ। त्यसमा जस्तो कि अब सूर्यसँग कुनै ग्रह नजिक आयो भने त्यो ग्रह अस्त हुन्छ भन्ने छ। अनि सूर्यसँग कुनै विशेष अब हाम्रो भाषामा त कोणीय दूरी, एङ्गुलर डिस्टेन्स है, त्यसमा आयो भने ग्रह वक्री हुन्छ, मार्गी हुन्छ भन्ने छ। र यसमा यो अस्त ग्रहमा चाहिँ फलित खण्डमा त सबै ग्रहको आफ्नै महत्त्व हुन्छ। जुन ग्रह अस्त हुन्छ त्यो ग्रहको चाहिँ स्पिड हुँदैन या त्यो ग्रहको इनर्जी चाहिँ हुँदैन भन्ने हो, अर्थात् हामी कहाँ आउँदैन भन्ने हो त्यो है। त्यसमा केही हाम्रा सनातन धार्मिक मनोविज्ञानमा बृहस्पति ग्रह र शुक्र ग्रहको चाहिँ अलिकति ठुलो महत्त्व छ। जस्तो कि बृहस्पति ग्रह अस्त भएको अवस्थामा, शुक्र ग्रह अस्त भएको अवस्थामा केही मुहूर्त ज्योतिषका ग्रन्थकारहरूले केही कर्महरू गर्न हुँदैन भनेर त्यसलाई बन्देज नै लगाएका छन् र त्यो मध्येमा आजबाट चाहिँ बृहस्पति ग्रह उदाएको छ। बिचमा बृहस्पति ग्रह अस्त थियो, आज बिहानबाट चाहिँ बृहस्पति ग्रह उदाएको छ र बृहस्पति ग्रह अस्त हुँदाखेरि जे जस्तो कर्महरू हाम्रो अब सामाजिक मनोविज्ञानमा या आस्थामा गर्न हुँदैन भनेर यो मुहूर्त ज्योतिषका ग्रन्थकारहरूले भनेका छन्। त्यो कुरो चाहिँ आजबाट खुल्यो भन्ने हो। तर त्यसमा अब अझ 3 दिन चाहिँ नगर नै भन्ने छ, 3 दिनसम्म सुतक लाग्छ भन्ने छ। लगभग 25 गतेपछि ती सबै कर्महरू गर्न मिल्छ है। यो एउटा पनि मैले तपाईँलाई जानकारी गराएँ। त्यसपछि अब यो साउन महिना लागेपछि शनि ग्रह वक्री हुँदैछ, त्यसको नियम चाहिँ फेरि त्यही बेलामा जोडौँला। अहिले आजबाट यो दुईवटा कुरा, एउटा चतुर्मासको कुरो र अर्को बृहस्पति अस्त सकिएर उदय हुने कुरो, यो दुईवटा कुरो जोडेँ मैले तपाईँलाई, निश्चय नै उपयोग लाग्यो होला। इमेज एफएम 97.9 मेगाहर्जमा अहिले प्रत्यक्ष आइरहेको छ कार्यक्रम। आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म आउँछ। र ज्योतिषशास्त्रमा यो फलित ज्योतिष अन्तर्गत चाहिँ शुभ अशुभ कुराहरू बताउने, भाग्य दुर्भाग्य बताउने नियम छ। त्यो नियम पनि अलिकता मान्छेहरूले खोजीनीति नै गर्छन् र त्यही विषयलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले कार्यक्रम डिजाइन गरेका हौँ। तपाईँले मेरो आवाज त 2063 सालको मङ्सिरदेखि अविच्छिन्न रूपमा सुनिरहनु भएको छ र आज 2082 सालको असार महिनाको 22 गते भएको छ। अब तपाईँ आफै याद गर्नुहोस् है कति वर्ष काम भइरहेछ यहाँ। र अब सामान्यतया फलित ज्योतिषमा हामी जन्ममिति र समयको नियमलाई नै लिन्छौँ। यदि तपाईँलाई आफ्नो जन्ममिति समय थाहा भएको अवस्थामा अहिले प्रत्यक्ष फोन गर्न मिल्छ। 400 17 24 है, एउटा नम्बर एक्टिभ छ, त्यसमा फोन गर्ने। अब अलिकति प्राविधिक रूपमा मैले यो अङ्ग्रेजहरूले बनाएको सिस्टम युज गरेको छु। मैले यसमा इस्वी सम्वत इन्ट्री गर्नुपर्छ। इस्वी सम्वत तपाईँले भनिदिँदा सजिलो, नभए म कन्भर्ट पनि गर्छु गर्न चाहिँ है। तर पनि स्ट्यान्डर्ड हातै गरेको समयमा चाहिँ जन्म समय भनिदिँदा हुन्छ। फोनमा केही प्राविधिक समस्या आएको जस्तो छ, के भयो, ठिक छ, हेरौँ है त, कोही हुनुहुन्छ कि? हेलो,
हेलो,
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यता नाइकाबाट बोल्दैछु।
नैका।
नमस्कार है।
हजुर नमस्कार। अनि यतैको मान्छे हो कि बाहिरबाट आएर बस्नुभएको?
होइन, म यता ललितपुरको मान्छे, यता काम गर्छु।
ए ल, म त काठमाडौँभित्रकै पर्नुभयो। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ज्योतिष मेरो छोराको हेरौँ भने।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2076 साल
सानै बच्चा रहेछ, कुन महिना कति गते?
मङ्सिर 10 गते।
एकछिन पर्खनुहोस् है त। 76 साल मङ्सिर 10 गते भनेपछि 26 नोभेम्बर 19 कति बजेतिर जन्मेको?
ए 11:28मा बेलुका राति।
रातिको 11:28 भनेपछि यता भित्रै जन्मेको होला है।
हजुर, यो त्यो बस्ती थापाथलीमा।
ल ठिक छ, ठिक छ, बुझेँ मैले। के थरी हुनुहुन्छ तपाईँहरू?
हामी थापा।
मगरवाला कि छेत्रीवाला?
छेत्रीवाला।
त्यसो भए ल ठिकै छ, खासै आत्तिनु परेन। औँसी कटिहालेको रहेछ होइन?
हजुर।
औँसी कटेपछि त्यति आत्तिन चाहिँ पर्दैन, तर अलिकति चिना बनाउने, ज्योतिष हेराउने संस्कार चाहिँ कतिको छ?
होइन, बनाएर राखेको छु, चिना नि छ गुरु।
त्यस्तो हेराउने कुरा चाहिँ खासै गरिँदैन होइन?
हल्का फुल्का त्यो अब जन्मदिन आउने बेला।
ठिक ठिक, त्यसो थ्योरी नै त्यही हो, हरेक वर्षमा चाहिँ जन्मतिथिको बेला ज्योतिष हेराउने। अनि तपाईँको यो जन्मको कुण्डली जस्तै वर्षको पनि कुण्डली हुन्छ क्या, वर्षको नि कुण्डली हुन्छ।
हजुर हजुर
वर्षको कुण्डलीमा मुन्था भन्ने ग्रह चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या।
हजुर
त्यो चाहिँ एकपल्ट एउटा केस मकहाँ पनि आएको थियो। अब त्यो अलिकति सबै कुरा अब दिमागले पनि सेट गर्छ भन्ने छैन होइन।
हजुर
पछि पछि त्यो कुरो चाहिँ भेरिफाई भयो। एकजना मान्छे मकहाँ चिना हेराउन आउनु भएको थियो, उहाँको फ्यामिली मेम्बर आउनु भएको थियो। अब यो हामीले वर्ष कुण्डलीतिर गएनौँ, जनरली दशा अन्तर्दशा हेर्थ्यौँ, हल्का स्वास्थ्यहरू बिग्रन सक्छ अलिकति भनेर भनिदियौँ होइन।
हजुर।
पछि मान्छे त माथि नै गएछन् क्या, चेट नै भएछन्। त्यसपछि उहाँले भन्नुभयो, गुरु तपाईँले स्वास्थ्य मात्रै बिग्रिन्छ भन्नुभयो, अरू कुरा भनिदिनु भएन, त्यस्तो केही भनिदिए भए हामीले दिमाग लाउँथ्यौँ भन्नुभयो।
त्यसपछि के भएछ भनेर हेर्दा त ठ्याक्कै वर्ष कुण्डलीमा मुन्था भन्ने कुरा चाहिँ अष्टम स्थानमा राहुसँग बसेको बेला परेछ क्या।
ए
त्यो भएपछि मान्छे अब सामान्य हल्का रोग व्याधि लाग्दाखेरि मान्छे गए जान्। त्यो चाहिँ हरेक वर्ष कुण्डली पनि हुन्छ क्या, जस्तो जन्म कुण्डली भन्दा पनि वर्ष कुण्डली चाहिँ इम्पोर्टेन्ट हुन्छ है। त्यो वर्ष कुण्डली
हजुर, वर्ष कुण्डली कतिखेर देखाउनु?
त्यो हो, त्यही त म तपाईँलाई बताउँदैछु। त्यो वर्ष कुण्डलीको लागि चाहिँ त्यो जन्मतिथि आउनुभन्दा एक हप्ता अगाडि चाहिँ ज्योतिषी कहाँ जानु भनेको कारण त्यही हो कि।
ए
अनि उसले वर्ष कुण्डली बनाएर हेर्छ, अनि त्यो वर्षमा सम्भावित शुभ अशुभ कुराहरू के छ त्यसको पनि उसले यसो जानकारी गराउँछ भन्ने थ्योरी हो है।
हजुर
तपाईँसँग कुरा गर्दा गर्दै मैले तपाईँको फुच्चेको लगभग सबै प्यारामिटर चेक गरेँ है।
हजुर
हल्का ज्योतिषीहरूले चाहिँ डर देखाइदिन्छन् है, अलिकति यो 12 वर्षको उमेरसम्म चाहिँ हल्का दुःख कष्ट बिमार भइरहन्छ, परिवार नै अलि अशान्ति भइरहन्छ, त्यसपछि चाहिँ राम्रो हुन्छ, खासै आत्तिनु पर्दैन है त।
हजुर, अलिक पिराउने त्यस्तो भएर।
होइन मैले बुझेँ, त्यही त ज्योतिषीले हल्का डर देखाउँछन् है।
हजुर
अब यो यस्तै यो वकिलका, ज्योतिषका, डक्टर कहाँ चाहिँ अलिक मुटु दह्रो भएको मान्छे मात्रै जानुपर्छ क्या।
हजुर
सानो सानो मान्छे गयो भने डिप्रेसनमा गएर आउँछ फिर्ता है। अब अलिकति 12 वर्षको उमेरसम्म त्यति राम्रो ग्रह देखिएन, त्यो बेलासम्म अलिअलि अप्ठ्यारो लफडा परिरहन्छ, त्यो कटेपछि फेरि खतरा केही छैन, अलि आत्तिनु परेन है त।
अनि यसो पूजापाठ केही गर्नुपर्छ?
त्यो गर्दाखेरि अब सकेसम्म तपाईँले जन्मतिथिको बेलामै गर्दा सजिलो, त्यो नभए पनि तपाईँले अरू बेला गर्दाखेरि न एउटा उसलाई त्यो अलिकति इष्टदेवता भन्ने एउटा टर्मोलोजी हुन्छ, त्यो अन्तर्गत राखिदिन्छु म है त।
हजुर।
इष्टदेवता भनेपछि ए ल ठिकै छ, सूर्यलाई नै इष्टदेवता मान्दा हुन्छ। आइतबार उसको नाममा पूजापाठ अक्रम बक्रम गर्दै रहने है त।
ए हस्
ल अहिले हामी छुट्यौँ है,
हस् हस् गुरु, हस्, धन्यवाद।
धन्यवाद। यो ज्योतिषको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ होइन, यो पनि एक प्रकारको अब हामी चाहिँ सोसियल बिलिफ सिस्टम भन्छौँ सामान्य मान्छेलाई बुझाइदिनलाई, तैपनि यो पनि एउटा सिद्धान्त हो कि जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डवाद होइन, समाजवाद भने जस्तै यो चाहिँ नियतिवादभित्र पर्छ। नियति भनेको चाहिँ भाग्य, त्यो नियतिवाद भने भाग्य हुन्छ दुर्भाग्य हुन्छ भन्ने पनि त्यो एउटा स्कुल अफ थट छ, त्यसलाई सामान्य भाषामा नियतिवाद भनिन्छ। त्यो नियतिवादको व्याख्या चाहिँ ज्योतिषशास्त्रले गर्छ, जसलाई चाहिँ हामी कर्म विपाक संहिताभित्र जोड्छौँ। कर्म विपाक संहिताभित्रको नियतिवाद र त्यो नियतिवादको नियति भने भाग्य नेपाली भाषामा भन्दा, अङ्ग्रेजहरू डेस्टिनी किस्मत भन्छ होइन हिन्दीहरू हो, त्यो बताउने चाहिँ फलित ज्योतिष हो भनेर यसरी बुझ्दा चाहिँ सहिलो हुन्छ। र कार्यक्रममा हामीले फलित ज्योतिषका कुराहरूलाई पनि जोड्छौँ, प्रसङ्ग बसाएका अन्य कुरा विषय प्रसङ्गलाई पनि जोड्छौँ। के छ प्राविधिक?